जाजरकोटबाट आयो निकै दुखद खबर। जाजरकोटमा जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु। अध्यादेश ल्याउन पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालले दिएका थिए सहमति। नेता नारायण काजी श्रेष्ठले भने गरे विरोध। काङ्ग्रेसका उपसभापति धनराज गुरुङले पनि अध्यादेशको गरे विरोध। अध्यादेशको विरोधमा गगन कुमार थापा, विश्वप्रकाश शर्मासँगै उभिए प्रदीप पौडेल। केपी शर्मा ओलीपछि पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न अर्जुन नरसिंह केसी खुमलटारमा। अध्यादेशको काङ्ग्रेसभित्रै चर्को विरोध। रक्षात्मक बन्दै प्रधानमन्त्री शेरबहादुर देउबा ज्वाइँलाई प्रधानमन्त्री बनाउन ससुराको दौडधुप। शीतल निवास पुग्यो विवादित अध्यादेश। राष्ट्रपति विद्यादेवी भण्डारीले के नागरिकता विधेयकलाई जस्तै रोक्न सक्लिन् त? यसबारे सम्पूर्ण जानकारी। यो अध्यादेश रेशम चौधरीलाई मात्र छुटाउन ल्याएको भनेर बुझ्नु गलत भएको नेकपा यसका नेता बेदुराम भूषालको भनाई। निर्वाचन आचार संहिता आजदेखि भयो निष्क्रिय, अब नेताहरूले सबै गर्न पाउने। सरकारको अध्यादेश ल्याउने निर्णयप्रति काङ्ग्रेसकै उपसभापति भए निकै आक्रोश। युवा सङ्घको चेतावनी, अध्यादेश फिर्ता नगरे आन्दोलनको आँधीबेरी ल्याउँछौँ। आन्तरिक एकताका लागि रेशम चौधरीलाई रिहा गर्न लागेको कार्कीको तर्क। अफ्ताब आलम पनि रिहा हुन सक्ने। र सुन्धराको मूल धारा नष्ट गरिएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह भए निकै आक्रोश। अध्यादेश ल्याएर प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने तीव्र तयारी। समय तोकेरै काम पूरा गर्न निर्माण व्यवसायलाई भरतपुर महानगरपालिकाको निर्देशन। यता विवादित अध्यादेश शीतल निवास पुग्यो कि राष्ट्रपति विद्यादेवी भण्डारीले यो अध्यादेश पनि रोकेर देउबालाई ठक्कर देलिन् त? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, 7 जनालाई हत्या गरेको आरोप लागेका रेशम चौधरीलाई प्रधानमन्त्री शेरबहादुर देउबाले छुटाएर सरकार बनाउनको लागि प्रयोग गर्न थालेपछि चौतर्फी विरोध भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाको आफ्नै पार्टीका नेता तथा कार्यकर्ताहरूले चर्को विरोध गरिरहेका छन्। विवादित अध्यादेश शीतल निवास पुगेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले के यो नागरिकता विधेयक जसरी रोक्न सक्लिन् त भनेर सबैले चासोको साथ हेरेका छन्। दर्शकबिन, काठमाडौँमा समेत यसको निकै चर्चा भएको छ। नेकपा एमाले पनि चर्को विरोध गरेका छन्। सरकारले ल्याउन लागेको फौजदारी कानुन संशोधन गर्ने विवादित अध्यादेश राष्ट्रपति कार्यालय पुगेको हो। दर्शकबिन, आइतबार बसेको मन्त्रिपरिषद बैठकले फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। अध्यादेश भर्खर पुगेको छ। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले भने यसअघि नागरिकता सम्बन्धी विधेयक विवादित विधेयक प्रमाणीकरण नगरेकी राष्ट्रपति विद्यादेवी भण्डारीले यो अध्यादेश के गर्छिन् भन्ने सर्वत्र चासो समेत रहेको छ। संविधानमा राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयकमाथि पुनर्विचारको अधिकार भए पनि अध्यादेशमाथि पुनर्विचार गर्ने अधिकार भने नभएको अवस्था रहेको छ। तर नयाँ सांसद आइसकेको अवस्थामा कामचलाउ सरकारले अध्यादेश ल्याएको भन्दै सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसकै नेताहरूले विरोध गरिरहेका छन्। अरू दलले पनि सरकारको लोकतन्त्रकै उपहास गरेको भन्दै चर्को आलोचना गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा मर्नु कि बाँच्नुको स्थितिमा पुगेका हुन्। काङ्ग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा तथा युवा नेता प्रदीप पौडेलले समेत यस्तो आलोचना गरेका छन्। विश्वप्रकाश शर्माले त पार्टीमा सल्लाह नभएको भन्दै अध्यादेश फिर्ता हुनुपर्ने नै माग गरेका छन्। सरकारले भने हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउनलाई अध्यादेश ल्याउन लागि स्पष्ट समेत पारेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आन्तरिक एकताका लागि रेशम चौधरीलाई रिहा गर्न लागेको कार्कीको तर्क रहेको छ। अफ्ताब आलम पनि रिहा हुन सक्ने दर्शक महानुभावहरू, यस्तो बताइएको छ। दर्शकबिन, राष्ट्र सरकारले मुलुकलाई आन्तरिक एकताका लागि सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहा गर्ने गरी अध्यादेश ल्याएको जिकिर गरेको छ। सोमबार मन्त्रिपरिषदका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूको प्रश्नमा कार्कीले मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनीतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको उनले दावी गरेका छन्। सरकारले यस अध्यादेश मार्फत टिकापुर हत्याकाण्डका मुख्य आरोपी रेशम चौधरीसँग जिउँदै मानिसहरू इँटा भट्टामा हालेर पोलेको आरोपमा जेलमा रहेका नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमलाई पनि रिहा गर्न लागेको बताइएको छ। प्रहरीका उच्च अधिकारीको समेत हत्या भएको टिकापुर घटनासँग जोडिएका चौधरीलाई यसअघि नै रिहा गर्ने प्रयास नेताहरूले गरे पनि प्रहरी विद्रोह हुने डरले उनीहरू हच्किँदै आएका थिए। अहिले नयाँ सरकार बनाउन सडक भएपछि उनीहरूले चौधरीलाई रिहा गर्न लागेका हुन्। कार्कीले यस किसिमका अध्यादेश योभन्दा अघिका सरकारले पनि जारी गरेको तर्क गर्दै अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई सहज वातावरण सिर्जना गर्नका निमित्त अध्यादेश ल्याइएको जानकारी दिएका छन्। प्रवक्ता कार्कीले मुलुकलाई अहिले शान्ति चाहिएको भन्दै चाहिएकालाई सबैको सहयोग र योगदान रहोस् भन्ने उद्देश्यले अध्यादेश ल्याउन चाहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले निकट युवा सङ्घ नेपालले सरकारले ल्याउन लागेको अध्यादेशको विरोध जनाएको छ। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्ने निर्णयको युवा सङ्घले आपत्ति जनाएको छ। युवा सङ्घका अध्यक्ष किरण पौडेलले जनादेशबाट अस्वीकृत गरेको गठबन्धन सरकारले नयाँ सरकार गठन गर्ने बेलामा नाजायज चलखेल गरेको आरोप लगाएका छन्। अध्यादेश फिर्ता गर्न सरकारलाई चेतावनी दिँदै भनेका छन्, सङ्क्रमणकालीन अवस्थामा लोकतन्त्र र कानुनी राज्यको समेत धज्जी उडाएर दण्डहीनता र अराजकतालाई प्रश्रय दिने गरी अध्यादेश ल्याई अनैतिक गठबन्धन गर्ने प्रपञ्चका लागि वर्तमान कामचलाउ सरकारले नवनिर्वाचित सांसदको गरिमामाथि गम्भीर प्रहार गरेको बताइएको छ। रेशम चौधरीको नाममा गम्भीर जघन्य अपराधको सजाय भोगिरहेका मोहम्मद अफ्ताब आलम जस्ता अपराधीलाई छुटकारा दिने षड्यन्त्रको पर्दाफास भएको उल्लेख गरिएको छ। जनहित विपरीत ल्याइएको अध्यादेश तत्काल फिर्ता नगरी आन्दोलनका आधीबेरी ल्याउने समेत चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता रेशम चौधरीकी श्रीमती रञ्जिताले सरकारले अध्यादेश ल्याउनु सकारात्मक भएको बताएकी छिन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले राजनीतिक बन्दी रिहाईका लागि अध्यादेश ल्याउनु सकारात्मक भएको प्रतिक्रिया दिएका छिन्। सोमबार दिल्ली बजार कारागार बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै श्रेष्ठले अध्यादेश ल्याउनु आफूहरूका लागि सकारात्मक कुरा भएको र राष्ट्रपति कार्यालयबाट प्रमाणीकरण हुने विश्वास समेत व्यक्त गरेकी छिन्। उनले अध्यादेश प्रमाणीकरण भएपछि आवश्यक कार्यविधि बनेर रेशम चौधरी रिहाई हुने दावी गरेकी छिन्। सरकारले ल्याएको अध्यादेशमा विरोध गर्नुपर्ने कारण नरहेको उल्लेख उनले गरेकी हुन्। रेशम चौधरी सोमबार नै छुट्ने भन्दै नागरिक उन्मुक्तिका कार्यकर्ता दिल्ली बजार कारागार पुगेका थिए। त्यसपछि श्रेष्ठले अध्यादेशको प्रक्रियामा केही दिन लाग्ने बताएपछि उनीहरू फर्किएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मङ्सिर 4 गते भएको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि लागू भएको निर्वाचन आचार संहिता आज सोमबारदेखि लागू नरहने भएको छ। असोज 12 गतेदेखि देशभर लागू भएको निर्वाचन आचार संहिता सोमबारदेखि लागू नरहने निर्वाचन आयोगले जानकारी दिएको छ। मन्त्रिपरिषदको भदौ 19 गतेको निर्णय अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 6 को उपदफा 1 तथा प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 6 को उपदफा 1 बमोजिम निर्वाचन आचार संहिता लागू भएको थियो। आचार संहिता लागू नरहने यो निर्णय जानकारी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराइएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता गगन थापाका ससुरालाई बालकोट बोलाएर केपी शर्मा ओलीले भने एमालेको समर्थनमा सरकार बनाउनुहोस् भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता ज्वाइँ अर्थात् नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्री बनाउन आफ्ना ससुराले दौडधुप गरेका छन्।
दर्शकबिन, ज्वाइँलाई प्रधानमन्त्री बनाउन ससुराले दौडधुप थालेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्रीको दौडलाई तीव्रता दिँदा काङ्ग्रेसका नेता अर्जुन सिंह केसीको राजनीतिक भेटघाट बाक्लिएको छ। केसीले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निवासमै पुगेर भेट गरेका हुन्। आइतबार र सोमबार भएका भेटहरूमा केसीले सरकार निर्माणको विषयमा कुराकानी गरेको बुझिएको छ। पछिल्लो समय केसीका ज्वाइँ समेत रहेका गगन कुमार थापाको सक्रियता पनि बढेको छ। काङ्ग्रेस संसदीय दलका नेता बन्न गगन थापाले सबैतिरबाटै तयारी थालेका छन्। सोही क्रममा उनले ससुरा समेत रहेका केसीलाई आफ्नो पक्षबाट राजनीतिक लबिङ गर्न लगाएको बुझिएको छ। यसैबीच केपी शर्मा ओलीले केसीलाई सहकार्य गरेर सरकार बनाउन प्रस्ताव गरेको बुझिएको छ। यसैबीच उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सरकार गठन सहित राजनीतिक समसामयिक विषयमा कुराकानी गरेका थिए। काङ्ग्रेसमा सरकारको नेतृत्व लिन आधा दर्जन आकांक्षी छन्, तर अन्य आकांक्षीको भन्दा गगन कुमार थापाको सक्रियता बढी देखिएको छ। केसीले नवनिर्वाचित सांसदहरूको भोटलाई समेत बढाएका छन्। दर्शकबिन, काङ्ग्रेसबाट जितेका नयाँ अनुहारलाई आफ्नो पक्षमा ल्याउन गगन कुमार थापाले प्रयास गरिरहेका छन्, तर पुराना नेताहरूले पनि साथमै लिनुपर्ने भएकाले गगन कुमार थापाले संसदीय दलको नेता बन्न सबै अस्त्र प्रयोग गरिरहेका छन्। केसीको ओली र दाहालसँगै भेटलाई अर्थपूर्ण रूपमा मानिएको छ।